नमस्कार साथीहरू, मलेसियामा हजारौं नेपाली दाजुभाइहरू विभिन्न फ्याक्ट्रीहरूमा कडा परिश्रम गर्दै आफ्नो भविष्य निर्माण गरिरहनु भएको छ। आज हामी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ मलेसियाका 10 प्रमुख फ्याक्ट्रीहरूको सूची, जहाँ हजारौं नेपाली कामदारहरूको उल्लेखनीय उपस्थिति रहेको छ। नम्बर 1 मा रहेको छ टप ग्लोब कर्पोरेसन बेरहाट। यो कम्पनीको स्थापना 1991 मा भएको थियो र मुख्य उत्पादन रबर ग्लोभ, विशेषता भनेको विश्वकै सबैभन्दा ठुलो ग्लोभ निर्माता कम्पनी र नेपाली कामदारहरू हजारौंको संख्यामा उपस्थित रहेको छ। नम्बर 2 मा रहेको छ हार्तालेगा होल्डिङ बेरहाट। मलेसियाको ठुलो दोस्रो ग्लोभ निर्माण कम्पनी हो र मुख्य उत्पादन रबर ग्लोभ र विशेषता भनेको चाहिँ उच्च प्रविधियुक्त उत्पादन प्रणाली र नेपाली कामदारहरूको उल्लेखनीय संख्यामा उपस्थिति रहेको छ। नम्बर 3 मा रहेको छ कोसन रबर इन्डस्ट्रिज BHD। यो कम्पनीको स्थापना सन् 1979 र मुख्य उत्पादन rubber glove, technical rubber, clean room उत्पादनहरू र विशेषता विविध रबर उत्पादन र नेपाली कामदारहरूको ठूलो संख्यामा उपस्थित रहेको यो तेस्रो ठूलो फ्याक्ट्री रहेको छ। नम्बर 4 मा रहेको छ आटा IMS बेरहाट। विशेष गरी यसको चाहिँ जोरबारू एरियामा रहेको छ यो कम्पनी र स्थापना 1972 र मुख्य उत्पादन इलेक्ट्रोनिक्स र अंशेबाली, प्लास्टिक इन्जेक्सन मोल्डिङ जस्ता इलेक्ट्रोनिक सामानहरू यसको मुख्य उत्पादन रहेको छ र विशेषता भनेको विश्व प्रसिद्ध ब्रान्डहरूका लागि एकदमै राम्रो कम्पनी र नेपाली कामदारहरू उल्लेखनीय रूपमा उपस्थिति रहेको छ। नम्बर 5 मा रहेको छ BS industry बेरहाट। यो कम्पनीको स्थापना सन् 1982 मा र मुख्य उत्पादन इलेक्ट्रोनिक्स उत्पादन र अंशेबाली र विशेषता एसियाको प्रमुख इलेक्ट्रोनिक्स म्यानुफ्याक्चरिङ सेवा प्रदायक र नेपाली कामदारहरूको ठूलो संख्यामा माग र अहिले पनि उपस्थिति रहेको छ। नम्बर 6 मा रहेको छ SKP research Berhad. SKP research बेरहाटको स्थापना लगभग 40 वर्षभन्दा बढी भइसकेको छ र मुख्य उत्पादन इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र प्लास्टिक उत्पादनहरू रहेको छ र विशेषता प्लास्टिक म्यानुफ्याक्चरिङ अग्रणी र नेपाली कामदारहरूको उल्लेखनीय रूपमा उपस्थिति रहेको छ। नम्बर 7 मा रहेको छ Western Digital Malaysia. Western Digital Malaysia मुख्य उत्पादन हाई ड्राइभ स्टोरेज युनिटहरू, जो कि तपाई हामीले मोबाइल कम्प्युटरमा प्रयोग गर्ने स्टोरेजहरू र विशेषता पेनाङ स्थित फ्याक्ट्रीलाई विश्व आर्थिक मञ्चले सस्टेनेबिलिटी लाइट हाउसको मान्यता दिएको छ र नेपाल कामदारहरू दक्ष प्रविधि कामदारहरू चाहिँ धेरै रहेको छ। नम्बर 8 मा हामी जान्नेछौँ पेरोडा म्यानुफ्याक्चरिङ। पेरोडा म्यानुफ्याक्चरिङ मलेसियाको एउटा राम्रो कम्पनी हो र स्थापना सन् 1993 मा भएको रहेछ र मुख्य उत्पादन साना गाडीहरूको अटो पार्ट्स, अंशेबाली, विशेषता मलेसियाको अग्रणी सस्तो अटोमोबाइल ब्रान्ड र नेपाली कामदारहरूको उल्लेखनीय उपस्थित रहेको यो आठौं कम्पनी रहेको छ। नम्बर 9 मा रहेको छ सोनी मलेसिया। सोनी मलेसिया मलेसियाको धेरै पुरानो कम्पनी हो र स्थापना 1973 र मुख्य उत्पादन उपभोक्ता इलेक्ट्रोनिक्स प्रोफेसनल उत्पादनहरू र विशेषता मलेसियामा 2 सोनी स्टोर र 48 सोनी सेन्टरहरू रहेको छ र नेपाली कामदारहरू इलेक्ट्रोनिक्स उत्पादनमा संलग्न धेरै रहेको छ र हजारौंको संख्यामा यो कम्पनीमा पनि उपस्थिति रहेको छ। र नम्बर 10 जान्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरुको लागि यो भिडियो महत्त्वपूर्ण छ भने कृपया लाइक, सेयर अनि सब्स्क्राइब गरेर साथ दिनुहोला। र नम्बर 10 मा रहेको छ पानासोनिक मलेसिया। अनुभव 48 वर्षभन्दा बढी र मुख्य उत्पादन इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स उपभोक्ता र व्यावसायिक समाधानहरू र विशेषतः मलेसियामा लामो समयदेखि स्थापित रहेको यो पानासोनिक कम्पनी हाल 2025 सम्म आउँदा पनि मलेसियाको एकदमै राम्रो कम्पनीहरूभित्र पर्दछ।